नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर स्रिङ्का र आज हामी बैंकमा खाता किन र कसरी खोल्ने भन्ने बारे सिक्दैछौँ। हाम्रो पैसा सुरक्षित राख्नको लागि बैंकमा खाता खोल्न अत्यन्तै आवश्यक हुन्छ। हाम्रो घरमा दराजमा वा घरामा पैसा हाल्यो भने कसैले हेर्ने वा कसैले चोरी गर्ने भन्ने डर सधैँ भइरहन्छ। त्यसको लागि हामीले बैंकमा खाता खोलेर पैसा राख्यो भने सुरक्षित हुनको साथसाथै त्यसमा ब्याज थपेर हाम्रो पैसा अझै बढाइदिने अवसर हुन्छ। बैंकमा खाता खोल्यो भने हामीले विभिन्न ठाउँमा पैसा पठाउन पनि सक्छौँ, साथसाथै हामीले देश विदेशबाट पैसा पाउन पनि सक्छौँ। अहिले त मोबाइलको प्रयोग गरेर पनि ब्याङ्कले विभिन्न सुविधाहरू निकालेका छन्, जसले गर्दा हामीले पैसा एउटा खाताबाट अर्को खातामा सजिलैसँग पठाउन सक्छौँ। ब्याङ्कमा खाता भयो भने हामीले सापटी पनि सजिलैसँग लिन सक्छौँ। अब ब्याङ्कमा कसरी खाता खोल्ने भन्ने बारेमा बुझौँ है त। ब्याङ्कमा खाता खोल्न एकदमै सजिलो छ। हामीलाई न्यूनतम रकमबाट पनि ब्याङ्कमा खाता खोल्न सकिन्छ भने कतिपय ब्याङ्कले त एकदमै शून्य रकमबाट पनि ब्याङ्कमा खाता खोल्ने सुविधा निकालिसकेको छ। तर हामीले ब्याङ्कमा खाता खोल्न अगाडि हामीले कुन खाता खोल्ने त भन्ने बारेमा बुझ्न चाहिँ एकदमै आवश्यक छ। ब्याङ्कमा खाता खोल्नको लागि हामीलाई आफ्नो परिचय खोल्ने कागजहरू चाहिन्छ, जस्तै नागरिकता र फोटो। साथसाथै ब्याङ्कको खातावाला नै ब्याङ्कमा गएर यी पत्रहरू पेश गर्यो भने ब्याङ्कमा खाता सजिलैसँग खोल्न सकिन्छ। ब्याङ्कमा खाता खोल्न अगाडि हामीले कस्तो खाता खोल्ने भन्ने बारेमा बुझ्न एकदमै आवश्यक पर्दछ। खाता विभिन्न प्रकारका हुन्छ, जस्तै चल्ती खाता, मुद्दती खाता, साथसाथै बचत खाता। अब खाताहरूको बारेमा अलिकति बुझौँ है त। चल्ती खाताको बारेमा बुझौँ। चल्ती खाता भनेको यस्तो खाता हो जसमा हामीले तोकिएको रकम एकै दिनमा निकाल्न साथसाथै राख्न पनि मिल्छ। तर तोकिएको रकमभन्दा धेरै रकम जम्मा गर्नु परेमा हामीले स्रोत खुलाउनु पर्ने हुन्छ। चल्ती खातामा हामीले ब्याज चाहिँ पाउँदैनौँ। अर्को खाता भनेको बचत खाता हो। बचत खाता चाहिँ सबैभन्दा उपयुक्त खाता हुन्छ। हामीले चाहिँ पैसा जति जम्मा गरे पनि बचत खातामा पाउँछ। तोकिएको रकमभन्दा धेरै जम्मा गरेमा हामीले स्रोत खुलाउनु पर्ने हुन्छ, तर हामीले तोकिएको रकमभन्दा धेरै रकम बचत खाताबाट निकाल्न मिल्दैन। हामीले बचत खातामा राम्रो ब्याज पनि पाउँछौँ। हामीले बचतलाई लगानीको रूपमा हेर्ने हो भने मुद्दती खाताको प्रयोग गर्छौँ। मुद्दती खातामा हामीले पैसा जम्मा गरेर केही अवधिसम्म राख्न सक्छौँ, तर त्यो अवधिभन्दा अगाडि हामीले पैसा निकाल्न सक्दैनौँ। भन्नको मतलब हामीले 3 महिनासम्म मुद्दती खातामा पैसा जम्मा गर्यो भने 3 महिनाभन्दा अगाडि पैसा निकाल्न मिल्दैन, तर 3 महिनापछि निकाल्न मिल्छ। मुद्दती खातामा धेरै ब्याज पनि आउँछ। धेरै जस्तो ब्याङ्कहरूमा आफ्नो अवधि 3 महिनाभन्दा धेरै समयसम्मको लागि पनि खातामा पैसा राखिरहेको हुन्छ। हामीले खाता खोल्नुभन्दा अगाडि ब्याङ्कमा कस्ता खालका खाताहरू छन् भनेर बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। ब्याङ्कमा गएर हामीले विद्यार्थीको लागि हुन्छ कि महिलाको लागि हुन्छ कि वृद्धहरूको लागि हुन्छ कि विभिन्न खालका खाताहरू हुन्छन्, हामीले त्यसलाई बुझ्नुपर्छ। आजकल त धेरै जस्तो ब्याङ्कहरूले महिलाको लागि भनेर विभिन्न खालका खाताहरू निकालेका छन्, त्यो बुझ्न हामीलाई अत्यन्त आवश्यक हुन्छ। अब आफूले कुन खाता खोल्ने भनेर बुझिसकेपछि हामीले ब्याङ्कमा गएर एउटा आवेदन फारम र केवाइसी फारम भर्न सकिन्छ। सुरुमा तपाईले खाता खोल्ने हो भने आवेदन फारम नै हाम्रो केवाइसी फारम हो। केवाइसी फारम भर्दा हामीले आफ्नो परिचय पत्रमा भएको जस्तै नागरिकतामा भएको विवरणहरू राख्न सक्छौँ, तर लेखपढ गर्न नआउने व्यक्तिहरूले ब्याङ्कको कर्मचारीको सहयोग लिएर भए पनि यो फारम भर्न सक्नुहुन्छ। हाम्रो आवेदन फारम वा केवाइसी फारममा आफ्नो नाम, ठेगाना र 3 पुस्ताको विवरण लेखिसकेपछि हामीले फोटो पनि टाँस्नुपर्छ। केवाइसी फारम ब्याङ्कले आफ्नो ग्राहकलाई पहिचान गर्नको लागि लिइने एउटा माध्यम हो। केवाइसी फारम भरिसकेपछि हामीले ब्याङ्कको भाउचरको प्रयोग गरेर ब्याङ्कले कति रकम तोकिएको छ त्यो रकम हामीले जम्मा गर्न सक्छौँ। भाउचरको ढाँचा यस्तो हुन्छ। भाउचरमा भरिएको न्यूनतम रकमलाई पछि हामीले आफ्नो खाता बन्द गर्न परेमा फेरि फिर्ता पाउँछौँ। केवाइसी फारम र भाउचर भरिसकेपछि हामीले ब्याङ्कमा खाता खोल्न सक्छौँ, तर हामीलाई हस्ताक्षर पनि चाहिन्छ। हामीले ब्याङ्कमा हस्ताक्षर पनि बुझाउनु पर्ने हुन्छ। लेखपढ गर्न नजान्नुभएका व्यक्तिहरूले ब्याङ्कको खाता खोल्नको लागि ल्याप्चे प्रयोग गरेर पनि खोल्न सक्नुहुन्छ। साथसाथै अपाङ्गता भएका व्यक्तिहरूले ब्याङ्कसँग सम्पर्क गरेर ब्याङ्कको कर्मचारी नै उहाँहरूको घरमा गएर नयाँ खाता खोल्न सक्नुहुन्छ। अब हामीले ब्याङ्कको खाता सजिलोसँगै खोल्यौँ। ब्याङ्कको खाता खोलिसकेपछि ब्याङ्कले हामीलाई अन्य सुविधाहरू पनि दिन्छन्, जस्तै mobile banking, chequebook, debit card। साथसाथै हामीलाई सेयर बजारमा कारोबार गर्नु छ भने हामीले त्यही खाता प्रयोग गरेर पनि गर्न सक्छौँ। ब्याङ्कको खाताबाट हामीलाई पैसा जम्मा गर्नु परेमा हामीले मोबाइल ब्याङ्किङ साथसाथै भाउचरको प्रयोग गरेर जम्मा गर्न सक्छौँ। हामीलाई पैसा निकाल्नु परेमा हामीले मोबाइल ब्याङ्किङ, डेबिट कार्ड र चेकबुकको प्रयोग गर्न सक्छौँ। लाप्चे लगाएर खाता खोल्नु भएकोहरूले तपाईलाई मोबाइल ब्याङ्किङ र एटिएम कार्डको या डेबिट कार्डको सुविधा हुँदैन, तर तपाईलाई पैसा निकाल्नु परेमा चेकबुक लिएर, नागरिकता लिएर ब्याङ्कमा गएर नै निकाल्न सक्नुहुन्छ, जसमा खातावाला आफै जानुपर्ने हुन्छ। तर तपाईको खातामा पैसा जसले पनि हाल्दिन चाहिँ मिल्छ। ब्याङ्कमा पैसा जम्मा गर्दा हामीले भाउचर वा मोबाइल ब्याङ्किङको मार्फत गर्न सक्छौँ। तपाईलाई अब ब्याङ्कमा खाता किन र कसरी खोल्ने भन्ने बारेमा जानकारी भयो। पैसाको बारेमा सोच बदल्न र आफ्नो आर्थिक अवस्थालाई सुधार्नको लागि हाम्रो पहेँलो रङको घेरामा भएको भिडियोहरू हेरिदिनुहोला। तपाईलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला र यस्तै सिपमूलक र उपयोगी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यस्तो गर्नाले हामीले भिडियो हाल्न साथै तपाईहरूमा जानकारी आउनेछ। अनलाइन दुर्व्यवहार र त्यसको लागि उपलब्ध सहयोगको जानकारीको लागि यो भिडियो हेर्नुहोला। साथसाथै घरमा चोटपटक लागेमा त्यसलाई कसरी उपचार गर्ने भनेर सिक्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।